तेरो चाहिँ के अरे नाम? मेरो।
ल साथीहरू, हाम्रो चाहिँ खाना पकाउने बेला भयो है अब।
भोलि भयो भने खाँदैन।
गुन्द्रुक साग सुकाएर बनाएको।
मकै होला सबभन्दा खारो खाजा होइन।
कस्तो खालको जुत्ता थिएछ?
यता चाहिँ खोरमा छाउनु हुँदैछ साथीहरू अनिल राईहरूले।
त्यही भएर त यसलाई बिचमा हालेको त।
पुरानो
यो चाहिँ गरौँ रहेछ। आमामामा, यो चाहिँ पाँच धारीको।
अन्तिमको कि गरौँ भएको गर्ने
ए होइन, यो सुँगुर काटेको रहेछ अस्ति, राँगा काटेको। अब सबभन्दा गरौँ हारो लिएर त्यो ठुलो।
कुन यो यति लामै ल्याउने
होइन हौ, त्यो माल्लो ठाडो ठाडो अलिकति छेउपट्टि पुऱ्यायो बरु तल भ्याउँछ हेर्दा बाँध्नु जता भए पनि हुन्छ, हामी घुमाइहाल्छ।
कता फेद कता टुप्पी बनाऊ बिचको त अलिक हेर्छु हुन्छ खप्यो त।
हान्नु हाट्दैन ल। हुत्ता
ले बन्दुक सैला
एकछिन एकछिन एकछिन, बिचमा होइन, यहाँ छेउमा हावाले दुःख दिन्छ नि त। सबभन्दा त उठाउनु त्यता मुनिको त घरको भन्दा खतम खतम भइहाल्छ।
पिलास पनि ल्याउनु पर्ने थिएछ नि।
भित्र छ हाम्रो पिलास। ए छैन,
हातले छुन्दैन भाइ, म जालु जाँदा
जाऊ।
भत्किँदैन हौ।
भएको खोलमा पनि फेरि भुइँचालो आएको जतिको हल्लिँदैछ।
त्यहाँ त
पर चाहिँ किचाउनु पर्छ हौ टुप्पीमा, पल्लोपट्टि टुप्पीमा।
खतरा मैले बनाएको छु यो।
8-9 वर्ष होला हौ म आएपछि बनाएको हौ यो।
यो खम्बाहरू
तैँले र मैले भर्खर सुरु सुरु
काट्दा बोकी हिँड्दा।
मिसी निकाल्दा हौ यो बनाएको।
8-9 वर्ष भएको छैन होला भाउ।
10 वर्ष भयो, 9 वर्षमा अहिले गरेको देख्दैन तैँले त।
के
पार्नुहुन्छ त गाडी पार्नु यो त्यत्रो हो यो। यतापट्टि फेरि यतापट्टि हस् बाँध्छु है म, त्यता नबान है, यता बाँधेपछि त्यता झार्न झार।
ल ल
अलिक यताले उता हुन्छ हो त्यतिको हुन्छ हो, त्यतिको अठ ल।
यस्तरी होला हौ, हुन्छ। यो त किचिँदैन नि।
किचिन्छ, बिचको किचिन्छ भन्नु भइगयो नि।
ल
उडाउँदैन के उडाउनु त।
तल्लोपट्टि नै हो बल गर्ने, यहाँ त हावा त फेरि के हरामी पो आउँछ।
कस्तो उडाउँदैन कविराजको एकचोटि तल्लोपट्टिको
पोहोर मेरो खोलमा उकैबाट त देखिनस्।
टिन।
बन्दुभाइ खुट्टाले खिचेर गऱ्यो बन्दुभाइ।
बन्धु भाइ फेरि चोक्लेटको छातामा
खेत अब यता
बन्धु भैया
यस्तो पर्दैन यो। त्यो उतै पार्ता यो टाउको, यो टाउको यता रहेछ नि
गरम मात्र पर्छ कि काममा ठेकाइसँग सकियो हुन्छ क्या।
यहाँ बिचमा
उर्ला जस्तो छ त बुढो त। कस्तो
यस्तो सजिलोबाट झर्नु सकेन, यस्तो पारे जस्तो सुलुलु कुदिन्छ।
छे
जस्तो।
नामै राखिदिएर होला भाइ।
ओ लो केटाहरूलाई यसो चिसोहरू देऊ, चिसो चिया सिया बनाइदेऊ।
यहाँ सजिलो भएको बुढो चाहिँ कसले राखिदिएछ फेरि यस्तो राम्रो दादाको नाम चाहिँ?
बन्धु भाइ
ले बन्धु भाइ
राख्न मुला
दादालाई बन्धु भाइ के दादा अरे भन्नु नि।
तेरो चाहिँ के अरे नाम? मेरो तेरो नि बच्चा एक दिन।
मेरो त नाम
सबभन्दा छिटो भेट्यो भने बजाउने चाहिँ खाइबस्छ नि।
मकै होला सबभन्दा खारो खाजा होइन?
मकै हो होइन,
सबैले भेटाउँछ मकै चाहिँ।
मकै चाहिँ सबैले भेट्छ। पिँडालु हिजो अस्ति देवराज दाजुले यति बोकी लगाएको होला। बासी भात पनि मनिष आइलाले एकचोटि लिएको थियो, त्यो पनि भेटेन उसले त। भुटी लगेको नभुटी लिएको पऱ्यो भरे अन्तिममा।
म त मकै खाएन त बाट आउँदो रहेछ हौ। बरु
मकै अरिलो हुन्छ हौ। कहाँदेखि ल्याउनु बनाएको नुडल?
यहीँको मै छ नि घरकोमा,
घरमा ल तासिदिएको छु।
ए
घरकोमा त तल छ।
काँसै बोकिसक्यो।
ल साथीहरू, हाम्रो चाहिँ खाना पकाउने बेला भयो। अब हामीले चाहिँ निकै अघि कामसाम गरेर अब बिहानको खाना पकाउँदैछौँ। आज के पकाउँछ शर्मिलाले हेरौँ है त।
यो टपरी मैले चढाइदिएको बाल्टीको फोहोर पनि फ्याँक्न लाग्छु। आज मैले चारो लाउने बाल्टी नै निकालिनँ। अलिकति झोल भयो भने खाँदैन। सुँगुरलाई मैले बिहान चारो दिनु रोटी त फेरि लाउनै पऱ्यो। हेर्नु न, म चाहिँ कसरी जन्माउँछु म अब भोलि त जमुले।
तेल
अनि अनिल राईले हो
अरू काम गर्छु,
यो
पैसा दिन्छु म बरु।
कसलाई नक्कल काट्दैछ नि।
पहेँलो होला। गुन्द्रुक साग सुकाएर बनाएको नेपालीहरूको राष्ट्रिय तरकारी गुन्द्रुक भन्छ होइन। आज यसको तरकारी हामी खाँदैछौँ।
के को दही ल्याइदिनु त अब? जो चाहिँ बस्ती पाल्दैन उसलाई चाहिँ दही खानु मन लागेर हुन्छ त नि।
कस्तो खालको जुत्ता थिएछ?
बुट रहेछ। चाहिँ नानीले चाहिँ हेर्दै थियो उसको दाजुको चप्पल लगाऊ भनेर अरे।
पड्किँदो रहेछ नि, पाकेको त त्यसो पड्काएको त। ए
किन हाँस्न आएको? आफै के सम्झिँदै हाँस्नु?
तिमी हाँसेको देखेर नि भिडियो हाँसेर पल्टिन्छ।
आफै धुन्दा नाचिबसेको रहेछ, हाँस्दै भाग्नुहुन्छ।
एक्टिङ।
बुनुले खिच्ने, बुनु हाँसेर हाँसेर।
ल मम्बा।
ल खाऊ।
है, खाना खान सुरु गरेँ साथीहरू। बिहान तर रोटी खाएर होला, खासै भात खाउनु जस्तो त हुँदैछ नि। आगो मात्रै भयो।
खाऊ त खाऊ। तातो भयो? Cheers. यो आजभोलिको दिनमा गर्मी चढ्दै जाँदैछ होला, दही मही खानु मन लाग्दैछ।
दिउँसो त फेरि लास्टै गर्मी छ है।
बिहान पनि ठिकै छ, अब जाडो छोडेर।
दिउँसो त एकचोटि त तिरिसिरी नै आउँछ नि घाममा काम गरेर।
अब त पनि मजाले हुन्छ।
घरिघरि सिरियर चाहिँ लाग्छ। आनन्द। आज बिहानदेखि प्लेन जाँदैछ।
कता जान्छ?
खै। के भयो? आफै आफै।
कस्तो गाईको रहेछ हौ।
ल।
किन नखानु?
रोटीले अगाडि हुन्छ।